राति सुतिरहेको मान्छेलाई सुत्न दिनुपर्छ नि, होइन? हाम्रो पुरानो गरे भनाइ छ नि, सुतेको बेला खाना खाइरहेको बेला त आक्रमण पनि गर्नु हुँदैन भन्ने। भने सुतिरहेको मान्छेलाई एउटा प्रहरी कस्टडीभित्र हिरासतमा बसेर निदाइरहेको मान्छेलाई उठाएर रातोरात पोखरा लानुपर्ने त्यस्तो प्रहरीसँग के बाध्यता आयो? त्यो कसको निर्देशनमा लगो? प्रहरीले के राजनीतिक हस्तक्षेप भएर राजनीतिक निर्देशन थियो भने त्यो पनि बताउनु पर्यो। पुलिसले आफ्नो तिनै आइजिपी होइन नि, हिजो ती रवि निर्दोष छन्, रविको कुनै कुरामा मुछिएको छैन भनेर बयानबाजी गर्दै देखिन, निर्दोष छन् भने वक्तव्यबाजी
सहकारी ठगी प्रकरणमा उनको संलग्नता देखिएन, उनी विरुद्ध कुनै पनि उजुरी समेत देखिएन भन्नु उहाँले त बोल्नु भएको थियो।
उनी निर्दोष छन्, उनको कुनै उजुरी छैन भनेर वक्तव्यबाजी गर्दै हिँड्ने आइजिपी आज तिनै आइजिपीको निर्देशनमा चाहिँ किन यस्तो काम हुन्छ त? पक्कै पनि आइजिपीको निर्देशन बिना त यति ठुलो कुरा त तलका अफिसरहरूले त गर्न सक्दैनन्। अस्ति चितवनमा जुन प्रकारले प्रहरीले अमानवीय तरिकाले राति राति आधा रातमा
आधा रातमा हेर्नुहोस् त, राति 9 बजेसम्म बयान गराएर रातको 1 बजे नै उठाएर निन्द्रा पनि नपुगिकनै।
अनि उठाएर त्यही त लग्यो। त्यो एउटा मानवीय दृष्टिकोणले मानवीय कानुनको पनि उल्लङ्घन थियो। किन कुनै उनी प्रहरी हिरासतमा थिए, कुनै चाहिँ जघन्य अपराध हुन्छ नि, लागु औषध, हात हतियार, खजाना गरेका पनि होइनन्, आर्थिक अपराधको आरोप थियो भनेदेखि भोलिपल्ट उज्यालो हुन्थ्यो, उज्यालो हुँदाखेरि चाहिँ लाँदा पनि हुन्थ्यो।
हजुर। हजुर,
दोषी हुन् निर्दोष हुन् त्यो त अदालतले निष्कर्ष गर्छ के हो, त्यो समय आउँदैछ, अदालतले गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो त समय आउँदैछ नि, त्यो त अदालतले गर्ला।
तर एउटा अपराधीलाई पनि, ठुल्ठुला अपराधीलाई पनि मानव अधिकारको उसले बाँचिन्जेल पाउनुपर्ने, भोलि मानव अधिकार उसलाई फाँसीको सजाय हुँदैछ भने आज उसको स्वास्थ्य उपचार, उसको खानपिन गर्नुपर्छ, भोलिको कुरा भोलि हो भनेदेखि यसमा त रवि त दोषी प्रमाणित नभइकन रविलाई जो गरियो रवि लामिछानेमाथि, त्यो मानवीय कानुनको चाहिँ बर्खिलाप हो, मानव अधिकारको पनि उल्लङ्घन हो।
हजुर, रविलाई पक्रिएको पनि आज 1 महिना 20 दिनभन्दा अधिक समय भयो। 6 पटक उनको म्याद थप गरिसक्यो, आज छैटौँ पटक म्याद थप गरिएको छ। उनलाई अदालतमा उपस्थित गराइयो, चार दिनको लागि अदालतले म्याद थप गरेको छ। यो हुँदै गर्दा त अब त अभियोजन दर्ता गरिदिए हुने, के को लागि पर्खिराखेको, लामो समय कुराउन मात्र खोजेको हो कि के हो यो?
होइन गरिदियो हुने अब होइन गरिदियो हुने। अहिले पनि उनको अब सुनेअनुसार वीरगन्जमा नि कता छ अरे, वीरगन्जमा पनि बयान गर्नुपर्ने, अब सायद मलाई लाग्छ चाँडै नै गर्ला, अब त धेरै दिन भइसक्यो। त्यसपछि छुन्चेक बहस होला, सामान्य तारिकमा छोड्न पनि सक्छ। अब मलाई लाग्छ सामान्य तारिकमा अदालतले चाहिँ छोड्ला होइन। अब जति अनुसन्धान गर्नुपर्ने जति गर्नुपर्ने त गरिसक्यो, अब लिङ्गरिङ गरेर थुना मात्रै राख्दा त त्यसको उपयोगिता एउटा राजनीतिक आग्रह पूर्वाग्रह पनि देखिन्छ।
हजुर।
र उनी अदालत जे गर्छ अदालतले गर्छ, त्यसपछि अदालतले उनलाई तारिकमा छुट्न सक्छ। त धेरै जसो सम्भावना चाहिँ साधारण तारिकमा छोड्ने सम्भावना देख्छु म। उनको बयान, उनको अरू पाटो, कानुनी पाटोहरू, म कानुनको कुनै विज्ञ त होइन, तर सामान्य एउटा कानुनको चाहिँ यसो बुझ्दाखेरि साथीभाइले भनेको कुरा सुन्दाखेरि उनलाई अर्को पटक चाहिँ साधारण तारिकमा छोड्ला र साधारण तारिकमा के अरे छोड्दा पनि मुद्दा कुनै प्रभावित हुँदैन, छोड्दा पनि केही फरक पर्दैन। अब रवि लामिछानेलाई रात रातभरि चाहिँ भोलि चाहिँ पहाडै खल्ला जस्तो, पर्वतै गिल्ला जस्तो, सबै यो चाहिँ काया पलट भयो जस्तो गरेर चाहिँ लानुपर्ने प्रहरी सङ्गठनले
त्यसमाथि प्रहरीले परिवारलाई समेत समन्वय नगरिकन हेर्नुहोस् त, सुटुक्क लुकाएर किन होला यो?
त्यो चाहिँ एक किसिमको बन्दियतपूर्ण प्रहरीको चाहिँ यो घोर मानव अधिकार उल्लङ्घन हो। यो केसमा प्रहरी महानिर्देशकलाई सरकारले कारवाही गर्नुपर्छ। अनि सरकार निर्दोष छ, सरकारको यदि आदेश छैन भने रवि लामिछानेप्रति जुन दुर्व्यवहार गरियो, मानव अधिकारको उल्लङ्घन गरियो, त्यसप्रति प्रहरीको नेतृत्वलाई चाहिँ कारवाही गर्नुपर्छ सरकारले।
हजुर
गृह मान्छे आफै कानुनको विद्यार्थी, कानुनको वकिल, उहाँले मानव अधिकारको कुरा आफै जान्नुभएको छ।
हजुर,
धेरै ठाउँ उहाँले चाहिँ साँझ मानव अधिकारको कुरा उठाउनुहुन्थ्यो भने उहाँले अहिले चाहिँ अरूले मानव अधिकारको रक्षा भएन भन्दाखेरि अनि रविको पनि त मानव अधिकार छ नि, होइन?
त्यो त अरूले गर्दाखेरि चाहिँ मानवाधिकार उल्लङ्घन भयो भनेर उफ्रिने गृहमन्त्री रमेश लेखक अहिले आफैले गरेको काममा चाहिँ उहाँ के गर्दै हुनुहुन्छ? यो त गम्भीर प्रश्न उठ्यो नि, हेर्नुहोस् त।
अनि उहाँ अरूको चाहिँ मानव अधिकार आफू अपोजिसनमा हुँदा, आफू सत्तामा हुँदा मानव अधिकारको चाहिँ कुरा गर्ने मान्छेले आफू गृहमन्त्री हुँदा मानव अधिकारको रक्षा गर्नु पर्दैन? किन मानव अधिकार त रवि लामिछानेको पनि उयो, के अरे रमेश लेखकको पनि हो, तपाईँ हाम्रो सबैको उयो हो नि, समान हो नि त।
सबैको समान हो, सबैलाई मानवाधिकार समान प्रयोग गर्न पाउनु पर्छ हेर्नुहोस्।
हामीले अन्तर्राष्ट्रिय उसमा चाहिँ सन्धिहरूमा धेरै मानव अधिकारको चाहिँ बडा चार्टरमा, संयुक्त राष्ट्रको बडा पत्रमै हामीले सही गरेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ। राजनीतिक एकदम विकृति अवस्था पुग्यो। अहिलेको यो राजनीतिक होइन, यो झन् हामीले विसङ्गति र विकृतिको पहाडै भएको छ राजनीतिको नाममा।
हजुर।
अनि यो चाहिँ एउटा दुर्भाग्य हाम्रो देशको, किनभने राजनीतिक शुद्धता भएको भए, राजनीति भनेको नीतिहरूको राजा भएकाले राजनीति भनियो, यसलाई चुनौती पनि भनिन्छ। यदि राजनीतिकमा चाहिँ शुद्धता भएको भए, राजनीतिमा इमान्दारिता नैतिकता भएको भए यो तपाईँ हामीले यो बसेर यसरी कुरा गर्नै पर्ने थिएन। एउटा सिस्टममा चल्थ्यो, एउटा चाहिँ संविधान कानुन परिधिभित्र चल्थ्यो, एउटा सिस्टममा चल्थ्यो, सिस्टममा बसेको भए यी सबै कुराहरू विकृतिहरू आउनै थिएनन्, यहाँ चर्चा परिचर्चा गर्नै पर्ने थिएन। यो त राजनीति नै होइन। अहिले जो हामीले भइरहेको छ नि, यो त एउटा भिडतन्त्र,
यो अहिले नेपालमा चलिराखेको यो राजनीति होइन, होइन?
यो झट्टै हेर्दा त अब नीतिगत उसमा त राजनीतिक त हो, तर यो राजनीतिभित्रको चाहिँ अत्यन्तै विकृत र विकृतिको रूप हो यो। रबि लामिछाने अहिले धेरै विवादमा छन्, त्यसले गर्दा उनको बारे भन्दा पनि बालेनको अहिले निर्विवाद भनेको अलिकति ऊ भनेको बालेन शाह हुन्, हर्क साम्पाङ हुन्, अब गोपी हमाल हुन् होइन।
हजुर हजुर।
यस्ता मान्छेहरू छन् जो भविष्यको पछि चाहिँ आशावादी हुन सकिन्छ। अब
भनेपछि रबि लामिछानेको विकल्पमा यी तीनजनाले एउटा राजनीतिक दल स्थापना गरेर आयो भने जनताले स्वीकार्न सक्छ, होइन?
गर्न सक्छन्, होइन। रविले पनि आफूलाई सुधार गरेर हिजोको कुरालाई के छ भने त्यसलाई चाहिँ गल्ती करेक्सन गरेर हेर्नु, रत्नाकर डाको चाहिँ वाल्मीकि हुन्छन् भने अब रविले चाहिँ हिजोको गल्ती सधैँभरि त्यही एउटा गल्ती गर्यो भने गल्ती गरिरहन्छ, त्यो चाहिँ अपराध गरिरहन्छ भन्ने कुरा होइन। सुध्रिन सक्छन्, समय परिस्थितिले मान्छेलाई सुधार्छ पनि हेर्नुहोस् होइन।
हजुर।
अब बालेनहरूले नयाँ पार्टी बनाउन सक्छन्, त्यसमा अलिकति जनताको आकर्षण पनि छ।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। मेरो साथमा आज विशेष संवादको निम्ति परराष्ट्रविद, बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। उहाँसँग रबि लामिछानेको मुद्दाको पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्छौँ। विशेष गरी रबि लामिछाने आज छुट्छन् भन्ने विश्लेषण भइराखेको बेलामा रबि लामिछानेलाई नछोडिएर उनलाई 4 दिन म्याद थप गरिएको छ। यिनै सेरोफेरो गरेर कुराकानी गर्छौँ। प्रसाई सर, स्वागत छ यहाँलाई।
ल नमस्ते।
केही दिन अगाडि चितवनबाट पोखरा लगिँदाखेरि रबि लामिछाने लग्दै गर्दा सामान्य मानवाधिकारको पनि उल्लङ्घन भयो भनेर चर्चा भइरहेको थियो। आज पुनः यो चर्चाका बीच धेरैजनाले चाहिँ रबि लामिछाने अब छुट्छन्, उनी बाहिर आउँछन् धरौटीमा भन्ने किसिमको विश्लेषण भइराखेको थियो। तर ठ्याक्क धेरैजनाले अपेक्षा गरे भन्दा विपरीत उनलाई आज 4 दिन म्याद थप गरियो। यो के हो सर, कसरी बुझ्नु भएको छ, अलिकति स्पष्ट बनाइदिनुहोस् हजुरले।
अब रबि लामिछाने अहिले एउटा सहकारी ठगीको आरोप लागेको आरोपित मात्रै हुन्, उनी दोषी करार भइसकेका छैनन्।
हजुर,
र उनलाई अस्ति चितवनमा जुन प्रकारले प्रहरीले अमानवीय तरिकाले राति राति आधा रातमा
आधा रातमा हेर्नुहोस् त, राति 9 बजेसम्म बयान गराएर रातको 1 बजे नै उठाएर निन्द्रा पनि नपुगिकनै।
अनि उठाएर त्यही त लग्यो, त्यो एउटा मानवीय दृष्टिकोणले मानवीय कानुनको पनि उल्लङ्घन थियो। किन कुनै उनी प्रहरी हिरासतमा थिए, कुनै चाहिँ जघन्य अपराध हुन्छ नि, लागु औषध, हात हतियार, खजाना गरेका पनि होइनन्, आर्थिक अपराधको आरोप थियो भनेदेखि भोलिपल्ट उज्यालो हुन्थ्यो, उज्यालो हुँदाखेरि चाहिँ लाँदा पनि हुन्थ्यो होइन।
हजुर, हजुर, हुन्थ्यो।
जसो हेर्नुहोस्, यो नेपालमा के छ भने एउटा प्रचलित कानुनको पनि मानव अधिकारको पनि उल्लङ्घन, के अरे कैलाश सिरोहीलाई पक्रियो नि पहिला, के भोलिपल्ट चाहिँ उज्यालै हुँदैन जस्तो गरेर राति नै पक्रियौँ होइन।
हजुर, हजुर
त्यतिखेर गृहमन्त्री उहाँ नै हुनुहुन्थ्यो।
हजुर,
यो किन मान्छे चाहिँ संवेदनशील संवेदनहीन भइरहेका छन्? यो एउटा सामान्य मानवीय कानुनको मानवीय पक्षको पनि व्यवस्था गर्ने, रबि लामिछानेलाई पोखरै लाँदा बिहान लाँदा पनि हुन्थ्यो नि, के उज्यालै नहुने त होइन, राति नै सिद्धिने सबै कुरा नि, राति नै सबै तहस नहस हुने पनि थिएन।
हो हो हो,
त्यसले गर्दाखेरि कता कता हाम्रो चाहिँ प्रहरी प्रशासन सत्तामा बसेका मान्छेहरू चाहिँ मान्छेहरू अलिकति मानव अधिकारको सम्मान हेक्का पनि राख्छन् कि जस्तो आभास हुन्छ।
त्यही त सत्तामा बसेकाहरू चाहिँ हो हो हो, मानवीय समवेदना पनि गुमाएको हो कि भन्ने जस्तो देखियो, होइन?
मानवीय संवेदना पक्कै पनि गुमाएको छ। मान्छेलाई चाहिँ कसैलाई चाहिँ राति राति रातोरात पक्र्ने, बिहान उज्यालो नै हुँदैन कि जस्तो गरेर अनि चाहिँ अलिकति अभद्र व्यवहार गर्ने यी कुराहरू, उनी दोषी हुन् निर्दोष हुन् त्यो त अदालतले निष्कर्ष गर्छ के हो, त्यो समय आउँदैछ, अदालतले गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो त समय आउँदैछ नि, त्यो त अदालतले गर्ला।
तर एउटा अपराधीलाई पनि, ठुल्ठुला अपराधीलाई पनि मानव अधिकारको उसले बाँचिन्जेल पाउनुपर्ने, भोलि मानव अधिकार उसलाई फाँसीको सजाय हुनेछ भने आज उसको स्वास्थ्य उपचार, उसको खानपिन गर्नुपर्छ, भोलिको कुरा भोलि हो भनेदेखि यसमा त रबि त दोषी प्रमाणित नभइकन रविलाई जो गरियो रबि लामिछानेमाथि, त्यो मानवीय कानुनको चाहिँ बर्खिलाप हो, मानव अधिकारको पनि उल्लङ्घन हो, उनी दोषी निर्दोष हुनु पछिको कुरा हो।
हजुर
त्यसले गर्दा यस्ता कुरामा चाहिँ अलिक सम्बन्धित निकायले चाहिँ अलिकति सचेत भएर अलिकति मानवीय संवेदनालाई ख्याल गरेदेखि राम्रो हुने थियो।
हजुर, भनेपछि यसमा चाहिँ रबि लामिछानेमाथि एकदम अमानवीय, चरम अमानवीय व्यवहार भयो होइन त।
अब यसो
रातको उसमा हेर्नुहोस् न, झाङ्गल झुङ्गल पारियो अरे, केसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूको कुरालाई आशयलाई आधार मान्ने हो भने उहाँहरूले त केसम्म भन्नु पऱ्यो, रबि लामिछानेलाई जसले लिएर गएका थिए तिनीहरूमध्ये केही प्रहरीहरू त यस्ता थिए जो चाहिँ मदिरामा लट्ट थिए, उनीहरूले अभद्र व्यवहार गरे अरे।
त्यो
रबि लामिछानेले आफ्नो दैनिकी टिपोट गर्ने गरेको त्यो डायरी समेत खोसियो, हराइयो, बेपत्ता बनाइयो भन्ने किसिमको आरोप लगायो। हेर्नुहोस् त यहाँ।
अब उनको पार्टीका नेताले त कार्यकर्ताले के के भन्छन् त्यतापट्टि भन्दा पनि एउटा कुरा चाहिँ के सत्य हो भने उनी सुतिरहेको ठाउँमा राति उनलाई लगियो, त्यो त सब सत्य जग जाहेर भएको कुरा हो, त्यो नै गलत थियो।
हजुर,
किनभने राति सुतिरहेको मान्छेलाई सुत्न दिनुपर्छ नि होइन। हाम्रो पुरानो गरे भनाइ छ नि, सुतेको बेला खाना खाइरहेको बेला त आक्रमण पनि गर्नु हुँदैन भन्ने, भने सुतिरहेको मान्छेलाई एउटा प्रहरी कस्टडीभित्र हिरासतमा बसेर निदाइरहेको मान्छेलाई उठाएर रातोरात पोखरा लानुपर्ने त्यस्तो प्रहरीसँग के बाध्यता आयो? त्यो कसको निर्देशनमा लगो? प्रहरीले के राजनीतिक हस्तक्षेप भएर राजनीतिक निर्देशन थियो भने त्यो पनि बताउनु पर्यो। पुलिसले आफ्नो तिनै आइजिपी होइनन्, हिजो ती रवि निर्दोष छन्, रविको कुनै कुरामा मुछिएको छैन भनेर बयानबाजी गर्दै देखिन निर्दोष छन् भने वक्तव्यवादी
सहकारी ठगी प्रकरणमा उनको संलग्नता देखिएन, उनी विरुद्ध कुनै पनि उजुरी समेत देखिएन भन्नु उहाँले त बोल्नु भएको थियो।
उनी निर्दोष छन्, उनको कुनै उजुरी छैन भनेर वक्तव्यबाजी गर्दै हिँड्ने आइजिपी आज तिनै आइजिपीको निर्देशनमा चाहिँ किन यस्तो काम हुन्छ त? पक्कै पनि आइजिपीको निर्देशन बिना त यति ठुलो कुरा त तलका अफिसरहरूले त गर्न सक्दैनन्। यसले गर्दा आइजिपीको पनि बदनियतपूर्ण नियत देखियो यसमा।
यसमा के छ सर, राजनीतिक दबावहरू पनि छ, काङ्ग्रेसले एकदम चरम दबाब दिइराखेको छ प्रहरी सङ्गठनलाई, रविलाई जसरी हुन्छ पेल्नुपर्छ, मौका यही हो, अरू बेला पाइँदैन भन्ने हिसाबले दबाब दिइराखेको छ भन्ने किसिमको विश्लेषण हुन्छ, यो छ सर?
अब होइन दबाब, अब हो नि दबाब त म भन्दिनँ, किनभनेदेखि अब दबाब भनेको प्रहरीले बयान लिने कुरा हो, बयान लियो लिँदैछ, अब अदालतमा गएर पेस गर्ला। अब तर पनि एउटा कुरा के देख्यो भने प्रहरी सङ्गठनभित्र चाहिँ त्यहाँभित्र हिजो उनी गृहमन्त्री हुँदा चाहिँ निर्दोष देख्ने, एकदम उनी क्लिन छन् भनेर बताउने आइजिपी आज चाहिँ उनलाई चाहिँ रातोरात तसाद मसाद गरेर चाहिँ के अरे राति नै ल्याउँछन् भने यसमा आइजिपीको चाहिँ बदनियतपूर्ण नियत देख्छु म रविप्रति है।
हजुर, अरू राजनीतिक दलहरूको छैन, काङ्ग्रेसको एमालेको छैन रविप्रति बदनियत?
हिजो किन उनले सफाइ छ होइन, उनीहरूको त अब उनीहरूको त एउटा आयोग के अरे छानबिन कमिटी बन्यो अनि अनुसन्धान गर्दैछ। यसमा सिङ्गो पार्टी काङ्ग्रेसका केही मान्छेहरू होलान्, एमालेका केही मान्छेहरू होलान्, किन त्यहाँ उनले पनि भोलि चितवनमा राजनीति गर्नु छ, अरूको पनि त्यसमा मुछेका होलान्। तर सिङ्गो पार्टी भनेर होल पार्टीलाई म भन्दिनँ, केही मान्छेहरूको पक्कै पनि राजनीतिमा आग्रह पूर्वाग्रह होला, त्यतापट्टि म जान चाहन्न, तर होल पार्टीको छ जस्तो लाग्दैन मलाई चाहिँ है। यी काङ्ग्रेस एमालेका मान्छेहरू हुन सक्छन् इन्भल्भ त्यहाँ, तर होल सिङ्गो पार्टी छ जस्तो लाग्दैन मलाई।
हजुर। जस्तो कि लामो समय बयान भयो, रविको कास्की जिल्लामा बयान सकिएको पनि निकै अगाडि नै हो, एक महिना हुन लागिसक्यो उनको बयान सकिएको, रविलाई पक्रिएको पनि आज एक महिना 20 दिनभन्दा अधिक समय भयो, 6 पटक उनको म्याद थप गरिसक्यो, आज छैटौँ पटक म्याद थप गरिएको छ, उनलाई अदालतमा उपस्थित गराइयो, चार दिनको लागि अदालतले म्याद थप गरेको छ। यो हुँदै गर्दा त अब त अभियोजन दर्ता गरिदिए हुने, के को लागि पर्खिराखेको, लामो समय कुराउन मात्र खोजेको हो कि के हो यो?
होइन गरिदियो हुने अब होइन गरिदियो हुने। अहिले पनि उनको अब सुनेअनुसार वीरगन्जमा नि कता छ अरे, वीरगन्जमा पनि बयान गर्नुपर्ने, अब सायद मलाई लाग्छ चाँडै नै गर्ला, अब त धेरै दिन भइसक्यो। त्यसपछि छुन्चेक बहस होला, सामान्य तारिकमा छोड्न पनि सक्छ। अब मलाई लाग्छ सामान्य तारिकमा अदालतले चाहिँ छोड्ला होइन,
रविलाई सामान्य तारिकमा छोड्ला है अब?
सामान्य तारिक छोड्ला, किनभने अब उनी बाहिर बसेर पनि प्रमाण नष्ट गर्ने आधार देखिँदैन, उनले केही गर्न सक्ने ठाउँ देखिएन। अब प्रमाण नष्ट गर्ने अवस्था हुँदैन थुनचेक गरेर चाहिँ जेलमा पठाउने, हिरासतमा पठाउने। जब चाहिँ प्रमाण नष्ट गर्ने अवस्था नरहेपछि त कानुनी प्रक्रिया चल्दै गर्छ, अदालतमा मुद्दा चल्दै गर्छ, तर उनी सामान्य तारिकमा छुट्लान् धरोटीमा केही उ गरेर।
हजुर, त्यही त, उहाँलाई धेरैजनाले चाहिँ के सोचिराखेका थिए भने अब बयान सकेको चितवन पर्सा बाराको यो मुद्दा त फरक मुद्दा हो नि त, फरक जिल्लाको फरक मुद्दा रह्यो, प्रकृति एउटै भए पनि मुद्दा अलग जिल्लाको भएको हुनाले फरक मुद्दा हो, छुट्टै बयान भइराखेको छ।
फरक जिल्ला अलग हो
त्यो हुनाले चाहिँ रवि लामिछानेलाई पोखराबाट चाहिँ आज धरौटीमा छोड्ला कि भन्ने अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यक्तिहरू, रवि लामिछानेको शुभचिन्तकहरू र कति रवि पक्षका भनौँ अथवा राजनीतिक विश्लेषकहरूले पनि त्यो किसिमको दाबी गरिराखेका थिए, रवि लामिछाने चाहिँ सम्भवतः आज छुट्दैछन् भन्ने किसिमको व्याख्या भइराखेको थियो। हामीले सुने त कतिजना रविका समर्थकहरू त आज रवि छुट्छन् भनेर स्वागत गर्नै पुगिसकेका थिए।
होइन। अब के अरे अब 4 दिनपछि अनि अब अन्तिम अन्तिम हो, धेरै टाइम अब थप्दैन जस्तो लाग्छ मलाई अदालतको प्रक्रिया हेर्दाखेरि।
हेर्नुहोस् त पोखरा आज फेरि 4 दिन म्याद थप गरिदियो, सबैलाई निराश बनाइयो। हेर्नुहोस् त। हजुर,
अब अर्को पटक छुट्न सक्छन्
होइन, प्रहरीले पुसको 6 गतेभित्रमा त अभियोजन दर्ता गर्न त बाध्यात्मक परिस्थिति छ, किनभने असोजको 6 गते चाहिँ उसलाई पूर्व डिआइजी छविलाल जोशीलाई पक्राउ गरिएको थियो।
गरेको थियो
त्यो उनीहरूले 3 महिना पुर्याउँदाखेरि पौषको 6 गते त 3 महिना पुग्ने अवस्था छ।
गर्छ, त्योभन्दा अघि नै होइन, त्यो पुस 6 भन्दा अघि नै अभियोजन गर्ला।
त्यो उनीहरूले पुसको 6 गतेभित्रमा जसरी पनि अभियोजन दर्ता गर्न प्रहरी बाध्य छ।
अब 4 दिन सिद्धिएपछि केही पेरिफेरीमा चाहिँ अब 1-2 दिन तलमाथि अभियोजन दर्ता गर्ला।
भनेपछि अर्को सुनवाईमा भनौँ अथवा रविलाई अर्को पटक अदालतमा लाँदाखेरि चाहिँ सम्भवतः त्यहाँनिर अभियोजन दर्ता हुन सक्छ, होइन, तारिकमा छोड्न सक्छ।
छुट्ने सम्भावना धेरै छ, उनी छुट्छन्, उनी तारिकमा छुट्छन्, उनी तारिकमा छुट्न सक्छन्। अब किनभने पुस 6 गतेसम्म दर्ता गर्नुपर्ने बाध्यात्मक अवस्था पनि छ र अब जति अनुसन्धान गर्नुपर्ने जति गर्नुपर्ने त गरिसक्यो। अब लिङ्गरिङ गरेर थुना मात्रै राख्दा त त्यसको उपयोगिता एउटा राजनीतिक आग्रह पूर्वाग्रह पनि देखिन्छ।
हजुर,
र उनी अदालत जे गर्छ अदालतले गर्छ, त्यसपछि अदालतले उनलाई तारिकमा छुट्न सक्छ। त धेरै जसोमा चाहिँ साधारण तारिकमा छोड्ने सम्भावना देख्छु म। उनको बयान, उनको अरू पाटो, कानुनी पाटोहरू, म कानुनको कुनै विज्ञ त होइन, तर सामान्य एउटा कानुनको चाहिँ यसो बुझ्दाखेरि साथीभाइले भनेको कुरा सुन्दाखेरि उनलाई अर्को पटक चाहिँ साधारण तारिकमा छोड्ला र साधारण तारिकमा के अरे छोड्दा पनि मुद्दा कुनै प्रभावित हुँदैन, छोड्दा पनि केही फरक पर्दैन।
जस्तो कि रवि लामिछानेको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय रूपमा पनि चियो चासोको विषय बन्यो। हेर्नुहोस् त, अब पोखरा लाँदै गर्दा मानव अधिकार उल्लङ्घन भयो भनेर बीबीसी जस्तो अन्तर्राष्ट्रिय मिडियाले समेत छाप्यो।
मानव अधिकारको क्षेत्रमा होइन
यसले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा संसारभरि रहेका व्यक्तिहरूले राजनीतिप्रति आस्था राख्ने व्यक्ति नेपाली मात्र नभएर गैर नेपालीहरूले पनि हेरे नि।
होइन, मानव अधिकार त उल्लङ्घन भएकै हो नि।
हेर्नुहोस् त यहाँ
किनभने रवि लामिछाने दोषी निर्दोष जेसुकै ठग जेसुकै हुन्, एउटा पहिलो नम्बर त मान्छे हो नि त।
होइन, एउटा मान्छे मारेको प्रमाणित भइसकेको अभियुक्त भनौँ अथवा जेल सजाय भोगिराखेको तपाईँले भन्नुभएको छ मृत्युदण्डको अघिल्लो दिनसम्म पनि उसको आत्मसम्मानको ख्याल गर्नुपर्छ।
लाई पनि गर्न पाइँदैन। आत्मसम्मान
तर रवि लामिछाने त अहिले त आरोपी मात्र हुन्, अभियुक्त समेत होइनन्।
सुन्नुहोस् न, मृत्यु कुनै अरू देशमा धेरै देशमा मृत्युदण्ड दिइन्छ नि।
हेर्नुहोस् त,
मृत्युदण्ड फाँसी भएको ठाउँमा पनि मृत्युदण्डको सजाय पाउँदा पनि मृत्युदण्ड दिने दिन राति हुँदैन, बिहान दिइन्छ, उज्यालो भएपछि, उसको उज्यालो भएपछि मात्रै उसलाई मृत्युदण्ड दिइन्छ भने अब रवि लामिछानेलाई रात रातभरि चाहिँ भोलि चाहिँ पहाडै खल्ला जस्तो, पर्वतै गिल्ला जस्तो, सबै यो चाहिँ काया पलट भयो जस्तो गरेर चाहिँ लानुपर्ने प्रहरी सङ्गठनले
त्यसमाथि प्रहरीले परिवारलाई समेत समन्वय नगरिकन हेर्नुहोस् त सुटुक्क लुकाएर किन होला यो?
त्यो चाहिँ एक किसिमको बदनियतपूर्ण प्रहरीको चाहिँ यो घोर मानव अधिकार उल्लङ्घन हो। यो केसमा प्रहरी महानिर्देशकलाई सरकारले कारवाही गर्नुपर्छ। अनि सरकार निर्दोष छ, सरकारको यदि आदेश छैन भने रवि लामिछानेप्रति जुन दुर्व्यवहार गरियो, मानव अधिकारको उल्लङ्घन गरियो, त्यसप्रति प्रहरीको नेतृत्वलाई चाहिँ कारवाही गर्नुपर्छ सरकारले।
हजुर, भनेपछि यसमा सरकारले दबाब प्रभाव दिएको होइन, हामी स्वतन्त्र थियौँ, निष्पक्ष थियौँ, यो चाहिँ प्रहरी सङ्गठनकै व्यक्तिहरूको जोर जबरजस्तीमा चाहिँ उनलाई आधा रातमा लगियो भन्नको निम्ति पनि प्रहरी महानिरीक्षकमाथि चाहिँ सरकारले स्पष्टीकरण सोध्ने अथवा कुनै कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था देखियो होइन त अब?
सोध्नुपर्छ होइन, नभए प्रहरी दण्डहीनता हुन्छ। प्रहरीलाई त चोपी अधिकार छैन। अरू प्रहरी भनेको त जनताको शान्ति सुरक्षाको लागि, मानव अधिकारको रक्षाको लागि हो नि।
हजुर,
अनि रवि लामिछाने पहिलो नम्बर जेसुकै हुन्, मानव हो नि त। मानव भएपछि सामान्य मानवीय कानुन, मानवीय संवेदना त ख्याल राख्नुपर्छ, हेक्का राख्नुपर्छ नि सबैले, होइन? अब रातोरात त्यसो गरे, जो जुन चाहिँ बदनियतपूर्ण जो अमानवीय काम गरे, यसको लागि के सरकारको निर्देशन भने त सरकारले सार्वजनिक रूपमा माफी माग्नु पऱ्यो, होइन?
हजुर,
होइन भने आइजिपीलाई चाहिँ नेपाल सरकारले कारवाही गर्नुपर्छ। कमसेकम अहिलेसम्म यत्रो दिन भइसक्यो, स्पष्टीकरण सोधेको पनि छैन, किन हो?
किन यसो गर्यो भनेर सोधेको पनि छैन। त्यही त एउटा विज्ञप्ति निकालेको छैन सरकारले।
सोधेको पनि छैन।
हेर्नुहोस् त, गृह मन्त्रालयले विज्ञप्ति निकाल्न जानेको छैन अहिलेसम्म।
स्पष्टीकरण विगत दिन आइजिपीलाई स्पष्टीकरण सोध्नुपर्छ, किन नभए त भोलि अर्कोलाई गर्न यो यस्तो मानव अधिकारको चाहिँ दुर्घटना चाहिँ धेरै पटक दोहोरियो भने हाम्रो अन्तर्राष्ट्रिय उसमा चाहिँ हाम्रो संविधानको कानुनको पनि खिल्ली उठ्छ अनि हाम्रो विश्वसनीयता गुप्छ। हामीले त मानव अधिकारका विभिन्न सन्धि सम्झौताहरूमा चाहिँ अनुमोदन गरेका छौँ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ मानव अधिकारको रक्षाको लागि भने त्यो मानव अधिकारको प्रति जो प्रतिबद्धता जाहेर गरेका छौँ त्यसलाई पालन गराउने काम सरकारको होइन र सरकार जिम्मेदारी हुनु पर्दैन।
पक्कै पनि हो नि, सरकारले त गर्नुपर्छ।
अनि सरकारले नगरिकन उम्किन पाउँछ? एउटा केही आइजिपीको टाउको मात्रै हालेर त भागिन पाउँदैन। आइजिपीले आफ्नो व्यक्तिगत तजबिजको भरमा गरेका छ भने त्यसको दण्डको भागी उनी हुनुपर्छ।
होइन, यो सरकार त सबैको अभिभावक बन्नुपर्ने, चाहे अपराधी होस्, चाहे आरोपित होस्, अथवा चाहे अभियुक्तहरू नै होस्, अथवा चाहे जेलमा बसिराखेका हुन् अथवा स्वतन्त्र नागरिकहरू हुन्, सबैको निम्ति सरकारले समान व्यवहार गर्नुपर्ने।
उनी दण्डको भागी हुनुपर्छ आइजिपी।
हेर्नुहोस् त, यहाँ त असमान बन्यो नि, यति बेला त व्यवहार पनि असमान हुँदो रहेछ, कानुन असमान।
उनी आफ्नो तजबिजले यो काम गरेका छन् भने यसको सजायको भागी प्रचलित कानुनअनुसार आइजिपीले दण्ड सजाय पाउनै पर्छ, होइन? अहिलेसम्म सरकारले किन उनलाई स्पष्टीकरण सोधेको छैन? यो चाहिँ अब सरकारले जानोस्, गृहमन्त्रीले जानुन्। गृहमन्त्री आफै कानुनको विद्यार्थी, कानुनको वकिल, उहाँले मानव अधिकारको कुरा आफै जान्नुभएको छ।
हजुर,
धेरै ठाउँ उहाँले चाहिँ संसदमा मानव अधिकारको कुरा उठाउनुहुन्थ्यो भने उहाँले अहिले चाहिँ अरूले मानव अधिकारको रक्षा भएन भन्दाखेरि अनि रविको पनि त मानव अधिकार छ नि, होइन?
यो त अरूले गर्दाखेरि चाहिँ मानवाधिकार उल्लङ्घन भयो भनेर उफ्रिने गृहमन्त्री रमेश लेखक अहिले आफैले गरेको काममा चाहिँ उहाँ के गर्दै हुनुहुन्छ? यो त गम्भीर प्रश्न उठ्यो नि, हेर्नुहोस् त।
अनि उहाँ अरूको चाहिँ मानव अधिकार आफू अपोजिसनमा हुँदा, आफू सत्तामा हुँदा मानव अधिकारको चाहिँ कुरा गर्ने मान्छेले आफू गृहमन्त्री हुँदा मानव अधिकारको रक्षा गर्नु पर्दैन? किन मानव अधिकार त रवि लामिछानेको पनि उयो, के अरे रमेश लेखकको पनि हो, तपाईँ हाम्रो सबैको उयो हो नि, समान हो नि त।
सबैको समान हो, सबैलाई मानवाधिकार समान प्रयोग गर्न पाउनुपर्छ।
हामीले अन्तर्राष्ट्रिय उसमा चाहिँ सन्धिहरूमा धेरै मानव अधिकारको चाहिँ बडा चार्टरमा, संयुक्त राष्ट्रको बडा पत्रमै हामीले सही गरेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ।
हेर्नुहोस्।
मानव अधिकारप्रति पूर्ण चाहिँ वफादार भई नेपालले चाहिँ निभाउनेछ भनेर यो कुराबाट हामी विमुख हुनै सक्दैनौँ नि।
हजुर,
त्यसले गर्दाखेरि मानव अधिकारको उल्लङ्घन भएकै हो, यसमा आइजिपी दण्डको भागी हुनैपर्छ।
हजुर।
र मेरो गृहमन्त्रीलाई पनि आग्रह छ।
जस्तो कि सर यति बेला बीबीसीले समाचार छापिसके पश्चात कतिजना राजनीतिक विश्लेषकहरूले के भन्दै हुनुहुन्छ भने अब यो सम्भवतः कति समाचारहरूमा आएको कुराहरू पनि सुनियो होइन, कतिवटा एकदम विश्वासिलो समाचार माध्यमहरूले पनि छापेको कुराहरू आएको छ। बीबीसी जस्तो प्रतिष्ठित समाचार माध्यमका प्रमुखहरू चाहिँ रवि लामिछानेलाई भेट्न पोखरा आउने कुराहरू पनि सुनियो, यो समाचारहरूमा नै आए। के रहेछ सर यो चाहिँ के बुझ्नुभयो?
अब कोही यस्तो त केही सुनेको छैन, कुनै रिपोर्टहरू आउन सक्छन्। अब यहाँ हेर्नुहोस्, यहाँ अहिले के छ भने जनमत कतिपय चाहिँ रवि लामिछानेको विपक्षमा रवि लामिछाने दोषी देखिने हुँदा अब आइजिपीले चाहिँ यो विषयान्तरलाई चाहिँ विषय बदल्न पनि रातोरात यो चाहिँ पोखरा लगेर चाहिँ एउटा मानवाधिकारको उल्लङ्घन गरेको हुनसक्छ। अब यसले गर्दा ध्यान चाहिँ क्रमशः रवि लामिछानेप्रति सहानुभूति बढ्दैछ यो काण्डपछि होइन।
हजुर।
यो आइजिपीले के गरेको सरकारलाई चाहिँ अहिले सुन्दैछु अब के अरे गृहमन्त्री र आइजिपीको पनि त्यति राम्रो सम्बन्ध छैन। नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवासँग पनि उहाँको त्यति राम्रो सम्बन्ध छैन र आइजिपी नै सरकारलाई असफल बनाउन पनि लाग्नु भएको छ भन्ने सुनिन्छ। अब कतिसम्म सत्य हो
ए त्यस्तो पनि हुन्छ र आइजिपीले सरकारलाई असफल बनाउने भन्ने पनि हुन्छ र सर?
होइन? किन नहुने, यहाँ त अब जब विभिन्न इन्ट्रेस्टको बाजेपछि विभिन्न ग्रुपको यहाँ त इन्ट्रेस्टका धेरै ग्रुपहरूले काम गरेका छन् र विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो चर्चामा टकराव आएपछि त धेरै कुराहरू हुन्छन् नि। यो त नेपालको पोलिटिक्स यति गन्दा छ कि यहाँ त यति सबै मान्छे अवसरमा हिँडेका छन्। हेर्नुहोस्, यहाँ कसले कसको के गर्छ भन्ने कुरा थाहै हुँदैन।
हजुर।
यहाँ को कसको मान्छे हो,
जसले अवसर पायो उसले मौकामा चौका हानिहाल्छ होइन?
को मान्छे कसको भन्ने कुरै थाहा हुँदैन। यहाँ त सरकारमै बसेर सरकार असफल पार्ने तत्त्व पनि छ। यहाँ त अब नेपाल भनेको त यसरी विदेशीहरूको यसरी किडास्थल भएको छ कि यहाँ कसैमा कुनै इमान जमान केही छैन नि त होइन। यो देश त यस्तो नै हो
होइन, राजनीति त स्वच्छ हुनपर्ने, नागरिकलाई बचाउनको निम्ति, देशमा आमूल परिवर्तन ल्याउनको निम्ति, नीति बनाउनको निम्ति राजनीति गर्न पर्ने, तर पछिल्लो समय त राजनीति पनि एकले अर्कालाई सिध्याउने खालको राजनीति भयो नि नेपालमा।
होइन। राजनीति भनेको हाम्रो राजनीतिमा एकदम विकृत होइन, राजनीति एकदम विकृति अवस्था पुग्यो।
के भन्नुहुन्छ तपाईँ?
अहिलेको यो राजनीतिक होइन, यो झन् हामीले विसङ्गति र विकृतिको पहाडै भएको छ राजनीतिको नाममा।
हजुर।
अनि यो चाहिँ एउटा दुर्भाग्य हाम्रो देशको, किनभने राजनीतिक शुद्धता भएको भए, राजनीति भनेको नीतिहरूको राजा भएकाले राजनीति भनियो, यसलाई सुनीति पनि भनिन्छ। यदि राजनीतिमा चाहिँ शुद्धता भएको भए, राजनीतिमा इमान्दारिता नैतिकता भएको भए यो तपाईँ हामीले यो बसेर यसरी कुरा गर्नै पर्ने थिएन। एउटा सिस्टममा चल्थ्यो, एउटा चाहिँ संविधान कानुन परिधिभित्र चल्थ्यो, एउटा सिस्टममा चल्थ्यो। सिस्टममा बसेको भए यी सबै कुराहरू विकृतिहरू आउनै थिएनन्, यहाँ चर्चा परिचर्चा गर्नै पर्ने थिएन। यो त राजनीति नै होइन। अहिले जो हामीले भइरहेको छ नि यो त एउटा भिडतन्त्र,
यो अहिले नेपालमा चलिराखेको राजनीति होइन, होइन?
यो होइन झट्टै हेर्दा त अब नीतिगत उसमा त राजनीतिक त हो, तर यो राजनीतिभित्रको चाहिँ अत्यन्तै विकृत र विकृतिको रूप हो यो। यति साह्रो विकृति धेरै सैनिक तानाशाहहरू पनि छन्, धेरै चाहिँ धार्मिक कठमुल्लावादीहरूको पनि शासन छ अरबतिर, धेरै इस्लामिक राष्ट्रहरूमा, तर यति साह्रो ठुलो विकृति हुँदैन।
हजुर।
जे छ एउटा स्पष्ट हुन्छ नि होइन। यहाँ त राजनीतिमा यति ठुलो विकृति चाहिँ कसैले केही भन्नै सक्दैन। यो त
नाम राजनीतिक भयो, राजनीति भन्ने नाममा अराजनीतिक कामहरू भइराखेको देखियो होइन त नेपालमा अहिलेको अवस्थामा चाहिँ।
अराजनीतिक गतिविधि हो या किनभने राजनीतिमा हेर्नुहोस् तस्कर, माफिया, गैर राजनीतिक मान्छेहरू हाबी भए। अहिले यहाँ कसैको कुनै सुरक्षा छैन, कसैको न आर्थिक सुरक्षा छ, न राजनीतिक सुरक्षा छ, न सामाजिक सुरक्षा छ, न तपाईँको भौतिक सुरक्षा छ। यहाँ कुनै पनि बेला कुनै कुनै दुर्घटना हुनसक्छ। यहाँ सक्छ, बेर छैन, बेर छैन।
कसैले कसैलाई सिध्याउन सक्छ, कसैले कसैलाई फसाउन सक्छ, हेर्नुहोस् त यहाँ।
तपाईँले भोलि मिडियामा कुनैको विरोध कुनै मिडियामा प्रचार गर्ने बापत तपाईँमाथि सङ्घाती आक्रमण हुनसक्छ, तपाईँलाई चाहिँ भोलि प्रशासनले फसाउन सक्छ, कुनै नेताको बहकाउमा लागेर जे पनि हुनसक्छ। यहाँ कुनै टुङ्गो छैन। यो त्यस्तो यसरी गएको छ नि, यो त सिस्टमै चलेन नि, सिस्टम भत्तामुङ्ग भइसक्यो।
हजुर।
यहाँ त नाम मात्रको सिस्टम हो।
हजुर।
अब भन्न त पार्लियामेन्ट्री डेमोक्रेसी भन्यो, तर पार्लियामेन्ट्री डेमोक्रेसीको पनि एकदम विकृत रूप हो यो नेपालको चाहिँ।
जस्तो कि केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमण सकेर आउनुभयो, बीआरआई सम्झौताको उसमा केही हस्ताक्षरहरू पनि भए होइन, यहाँ फ्रेमवर्क गर्ने कुराहरू, 10वटा जति परियोजनाहरूको कुराहरू पनि आयो। यसलाई चाहिँ तपाईँ परराष्ट्रविद भएको नाताले, परराष्ट्रसँग सम्बन्धित यो जानकारी राख्नुहुने व्यक्ति भएको नाताले यो बीआरआईलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नु, यो बीआरआई भनेको एउटा चाइनाको एकदम अत्यन्त महत्त्वाकांक्षी परियोजना हो।
अधिकांशले त यसको विरोध गरे सर। हजुर।
यसमा संसारका धेरै देशहरू जोडिएका छन् र झन्डै झन्डै यो परियोजना तयार गर्न 3 ट्रिलियन जति पैसा लाग्ने पहिला अनुमान थियो। अहिले त यसको अब लागत बढेर गयो होला होइन, समयको ऊसँगै।
हजुर।
अब कतिपय युरोपका देशहरू यसबाट पछि ब्याक पनि भए, वैधानिक रूपमा जस्तो इटाली जस्तो देशहरू यो कोभिड पछि। अब यो हामीले यसमा चाहिँ अब एउटा कुरा के भने चाइनाको ऋण अलिकति बढी महँगो छ, अलिकति धान्न गाह्रो हुन्छ, ब्याज बढी पर्छ भन्ने कुरा हो। अब ऋण लिनै हुँदैन, ऋणमा गर्नै हुँदैन भन्ने कुरा पनि होइन। अब तर अनुदान पनि बिना परियोजना लिनु हुँदैन। हेर्नुहोस्, तपाईँले चाहिँ ठोस कार्यक्रम छ, एजेन्डा छ, कुनै परियोजना छ, त्यसको अनि सबभन्दा ठुलो प्रतिफल के छ त?
हजुर।
प्रतिफल छ भने ऋण पनि लिएर काम गर्नुपर्छ होइन। अब प्रतिफल छैन भने त्यत्तिकै दिए पनि लिनु हुँदैन। पहिला त यहाँ आयोजनाहरू प्रतिफल बिनै विचार नगरी हचुवाको हवारमा आयोजना तर्जुमा गर्ने अनि कमिसनको लोभमा ऋण लिने।
हजुर। हजुर।
अब पोखरा एयरपोर्टको उपयोगिता रहन्छ, अब 22 अरब ऋण लिएर बनाइयो, त्यसको प्रतिफल हामीले के पायौँ त? अहिले त्यसको मेन्टेन खर्च पनि पाइएन।
हजुर।
तपाईँलाई थाहा होला, धेरै केही वर्ष अघि चाइनाबाट चाहिँ 4वटा विमान किनियो नि, 2टा अनुदानमा दिएको, 4टा किनेको, त्यो ऋण गरेर किनिएको थियो।
हजुर।
त्यो विमान त अहिले एयरपोर्टमा थन्किएको छ, कबाडीको भाउमा पनि बिक्री हुँदैन। त्यो विमान ऋण गरेर किनेको त्यसको प्रतिफल के भयो त? त्यसले चाहिँ नेपाल वायु सेवा निगमलाई दह्रो बनाएको भए, त्यो देशको आर्थिकमा केही टेवा दिएको भए, त्यो विमानमा चाहिँ नेपाली जनताले चढ्न पाएको भए त ऋण लिएर किनेको ठिकै हुन्थ्यो।
हजुर।
त्यो त एयरपोर्टमा थन्काउन त्यो कबाडीको भाउमा पनि नजाने एयरपोर्टमा फाल्नलाई त ऋण लिएर किनेर हामी उहाँ ब्याज तिरिरहेको छौँ एयरपोर्टमा।
त्यही त, नेपालमा यस्तै किसिमका घटनाहरू हुन्छन्, विभिन्न देशहरूबाट महँगो ब्याज दरमा चाहिँ ऋण ल्याउने, केही परियोजना गर्ने, तर त्यो परियोजना सम्पन्न पुरै नहुने, पुरा भए पनि 2-3 महिनामा भत्किहाल्ने, बिग्रिहाल्ने, काम नलाग्ने, त्यो किसिमको हेर्नुहोस् त, ऋण मात्रै बोक्ने।
यस्ता धेरै घटना छन्। सुन्नुहोस्, अब हामीले जस पुरा नगर्ने जस्तो अनि ऋण मात्रै बोक्ने, त्यही त। अब लुम्बिनी एयरपोर्ट बनाउ हेर्नुहोस् ल, लुम्बिनी एयरपोर्ट त्यसको सञ्चालनमा आएर पूर्ण सञ्चालनमा आएको भए त्यसले रिटर्न चाहिँ आर्थिक बेनिफिटका कुराहरू भएको भए ऋण लिएर बनाउनु ठिकै भयो। आखिरमा त्यो त भने अहिले त त्यसलाई बिजुली एक दुईवटा प्लेन चलेर त बिजुलीको पैसा पनि उठ्दैन, सेक्युरिटीको पैसा त कुरै छोड्नुहोस् होइन, त्यहाँ बिजुली पानी मेन्टेन खर्च पनि उठ्दैन।
हजुर।
त्यसलाई आयोजनाको फाइन्ड आउट नगरिकन आयोजना चाहिँ पहिला फाइन्ड आउट कुन आवश्यकता हामीलाई अत्यन्तै आवश्यकता के छ? तपाईँ एउटा बिरामी हुनुभयो भने तपाईँले ऋण गरेर पनि दबाई गर्नुपर्छ, तपाईँको आवश्यकता हो।
पर्छ।
तपाईँ हाम्रो छोराछोरीको फिस तिर्न सकिएन भने ऋण गरेर पनि तिर्नु पर्यो होइन। तर ऊ त्यहाँ महँगो होटलमा खानको लागि ऋण गरेर खाइयो भने त डुबिन्छ नि त होइन। हो,
तर नेपालको अहिलेको अवस्था त तपाईँले भन्नुभयो जस्तै रक्सी र मासु खानको लागि ऋण लिएको जस्तो अवस्था देखियो होइन?
अथवा ब्रान्डेड कपडा किन्न, ब्रान्डेड तपाईँले कपडा किन्न, ब्रान्डेड चाहिँ अरू सामान किन्न, त्यो त प्रयोजन बिन होइन नि।
हो हो, प्रयोजनविहीन रूपमा लगानी ल्याउने, ऋण ल्याउने।
तपाईँसँग छ भने तपाईँले किने हुन्छ, ऊ गरे हुन्छ।
हजुर।
बिरामी हुँदा ऋण गरेर पनि तपाईँले दबाई गर्नै पर्छ, बाँच्नु पऱ्यो नि।
हजुर।
घरको छाना चुहियो भने ऋण गरेर पनि ढलान गर्नै पर्यो, त्यो तपाईँलाई बाध्यता छ होइन। तर ऋण गरेर चाहिँ के अरे महँगा स्टार होटलमा खानपिनको लागि ब्रान्डेड सामान किन्नको लागि त त्यो बुद्धिमत्ता होइन नि।
होइन।
हामीले कुनै पनि प्रोजेक्ट लन्च गर्दा प्रतिफल आउँछ भने ऋण गरेर पनि बनायो हुन्छ, बनाउनु पर्छ। धेरै चिज बनाएका छन्। अब ऋणबाट डराउनु त पर्दैन। सबभन्दा संसारमा बढी ऋण भएको अमेरिका होला, 33 ट्रिलियन डलर उसको ऋण छ। चाइनाकै छ 14 ट्रिलियन जस्तो। जापान, पश्चिम जर्मनी, धेरै देश, पश्चिम जर्मनी भनेर आएको छ, त्यो जर्मनी एउटै छ होइन। धेरै देशहरू यस्ता छन् जो ऋण धेरै छन्। जति संसारका जति विकसित देश छन् नि ती सबै ऋणमै ऋण धेरै छन्। ऋणबाट आत्तिनु पर्दैन, तर ऋणको प्रतिफल आउनु पर्यो
भनेपछि तर नेपालका जनताहरू पनि त अहिले त ऋणदेखि डराएको अवस्था देखियो। जन्मने बित्तिकैको मान्छेलाई पनि 80,000 रुपियाँ टाउकोमा ऋण छ भनेर यहाँ गरेको देखियो, हेर्नुहोस् त।
होइन। हामीसँग त्यसको होइन प्रतिफल आउने ठाउँ छैन नि त। प्रतिफल आउने भए त्यसले रिटर्न दिए म त ऋणदेखि डराउनु पर्दैन, तर प्रतिफल आउने ठाउँ छैन नि त।
नेपालमा चाहिँ व्यावसायिक कुराहरूमा लगानी भएन, सरकारले लगानी गरेन, उत्पादनमूलक ठाउँमा लगानी भएन।
यहाँ त उत्पादनमूलक ठाउँमा लगानी भएन अनि ऋणको दुरुपयोग हो। ऋण आयो भने 20% काम हुने, 80% त्यो हराउने, कता जान्छ जान्छ होइन। त्यो पुगिहाल्ने, विश्व ब्याङ्कमा पुग्छ, कता पुग्छ, कम्बोडिया पुग्छ है, कता पुग्छ, तर पुग्ने, यहाँ नहुने।
स्विस ब्याङ्कको खातामा पुगिहाल्ने भनौँ न सिधै भन्दा, जो कोहीले होस्। हजुर।
अरू देशमा पनि अब करप्सन भए पनि नगण्य हुन्छ, यहाँ चाहिँ धेरै हुने। तपाईँलाई थाहा छैन, एकपटक यो जाइकाले त्यो एउटा भक्तपुरको बाटो बनाइदिने भयो 17-18 अरब उसमा सफ्ट लोनमा।
हजुर।
अनि त्यतिखेर निर्माण तथा यातायात मन्त्रीले जापानले चाहिँ बनाउँदा हुँदैन, पैसा हामीलाई दियो, हामी बनाउँछौँ भने। त्यसो भन्दा कमिसन आउँछ, जापानले बनाउँदा कमिसन आउँदैन होइन।
आउँदैन, उनीहरूले सिधै काम गर्ने भए।
गुणस्तरको बाटो हुन्थ्यो होला, त्यो डिसमिस भयो त्यतिकै त्यो प्रोजेक्टै। अहिले त्यहाँ भक्तपुर जाँदा तपाईँको बाटो भइहाल्छ, हेर्नुहोस्।
हजुर।
त्यो भए त कमसेकम बन्थ्यो। अब एउटा सानो हेर्नुहोस्, भुइँचालो आयो त्यहाँ ती 72 सालमा तातो पानीको बाटो टुट्यो नि। अहिलेसम्म त्यति चाइनाको मुखेर बसिरहेका छन्, बाटो बनेको छैन, त्यहाँ बिजोग छ भनेदेखि अब सधैँभरि अहिले बिपी राजमार्ग हेर्नुहोस्, अब फेरि जापानले कहिले बनाउँछ भनेर मुख हेरेर बसिरहेका छन्। हामीले एउटा सामान्य बाटो पनि बनाउन सक्ने एउटा सामान्य पुलको लागि विदेशी मुद्दा लाग्ने।
त्यही त उत्पादन, यो देशका नेताहरू अरू देशमा चाहिँ कतिको उत्पादनशील गर्न सकिन्छ, देशलाई कसरी चाहिँ समृद्धिको बाटोमा लान सकिन्छ भन्ने गर्छ। जस्तो कि ट्रम्प अहिले अमेरिकाको राज्य सत्तामा आउन बित्तिकै, उनी मेन स्ट्रिम राजनीतिमा आउन बित्तिकै भनौँ अथवा राजनीतिक प्रमुख हुन बित्तिकै, त्यहाँको नेतृत्वमा आउन बित्तिकै उनले देशलाई कसरी समृद्धि बनाउने, आफ्ना भिजनमा काम गर्न थाले, के के व्यवसाय गर्ने, राष्ट्रले कसरी उच्च बनाउने, के के गर्ने, कसरी राज्यलाई धनी बनाउन सकिन्छ भन्ने उ गरे।
चुनाव जित्ने बित्तिकै उनले चुनाव जित्ने बित्तिकै
तर नेपालमा चाहिँ कसरी हुन्छ, सरकारमा आउन बित्तिकै हजुर कहाँबाट चाहिँ भ्रष्टाचार गर्न मिल्छ, सरकारको बजेट कसलाई दिए बापत चाहिँ मलाई कति पर्सेन्ट आउँछ, त्यो किसिमको हिसाब किताब गरेको देखियो होइन यहाँ चाहिँ।
चुनाव जित्ने हेर्नुहोस्, उनले चुनाव जित्ने बित्तिकै विश्वमा अमेरिका हिजो पनि एक थियो, आज पनि एक छ, भोलि पनि एक हुनुपर्छ भनेर यो अरू राष्ट्रहरूले यो एउटा चाहिँ डलरको विकल्प खोज्दै थिए, त्यसलाई च्यालेन्ज गरे, डलरको विकल्प खोज्यो भने 100% ट्याक्स बढाइदिन्छु भनेर होइन।
हजुर।
अमेरिकाको सुप्रिमेसी जो छ त्यो कायम हुनुपर्छ भन्ने कुरा उनी दशतिर छन्। एउटा अमेरिकन नागरिकको लागि त गर्व कुरा हो नि, संसारमा चाहिँ अमेरिका फर्स्ट हुनुपर्छ जेमा पनि भन्ने कुरा अरूको लागि पो नराम्रो होला त।
हजुर।
त्यसले गर्दा राष्ट्रपतिको चिन्तन, राष्ट्रपतिको माया छ, यहाँ राष्ट्रपतिको चिन्तन माया छैन, यहाँ आफ्नै परिवारप्रतिको माया छ। र यो के भने यहाँ स्टेटमेन्ट चाहिँ भएन, राजनेता जन्मेन कि यी तथाकथित नेता भए, नेता त भए।
होइन, जन्मिएका रवि लामिछाने जस्ता पनि त सिद्धिने भयो नि। अहिले त विभिन्न अभियोग लाग्ने भयो, आरोप लाग्ने भयो, मुद्दा लाग्ने भयो।
अनि अभियोग लाग्यो यसो त नयाँ पनि हेर्नु, कुनै राजनीतिक मान्छेलाई अभियोग लाग्नु पनि दुःखद कुरा हो। अभियोग लाग्ने वातावरण किन बन्यो होइन, कसैलाई चाहिँ बात लाग्नु पनि खराब हो नि, अब त्यो प्रमाणित होस् नहोस्। अब धेरै मान्छेहरू, तर हेर्नुहोस् एउटा कुरा आशावादी हुनुहोस्, नेतृत्व समयले ल्याउँछ। अब यी सधैँ यी गए गुज्रेका भ्रष्टाचारमा अभियोग लागेका बदनाम पात्रहरू रहँदैनन्, समयले फाल्छ, समयले फिल्टर गर्छ, नयाँ नेतृत्व आउँछ।
यी सबै अहिले भएकाहरू चाहे केपी ओली, प्रचण्ड, माधव नेपाल अथवा शेरबहादुर देउवा जस्ता व्यक्तिहरू जो असक्षम भए, असफल भए आफ्नो राजनीतिमा, यिनीहरूलाई समयले अलग गर्छ होइन त।
अनि सबै अब अब अलग गर्छ।
नयाँ पुस्ता आउँछ जसले अमेरिका जस्तै नेपाललाई समृद्ध राज्य बनाउनको निम्ति भिजन बोकेर आउँछ होइन त।
नभए एउटा कुरा होइन, अब अमेरिका जस्तो त म भन्दिनँ, किनभने अमेरिकालाई हामीलाई भूगोल परिस्थिति सबैले साथ दिनु पर्यो, हामीलाई भूगोल परिस्थिति, हामीसँग राष्ट्रिय अर्थतन्त्रै छैन।
अब
तर पक्कै पनि अहिलेको भन्दा बेहतर राम्रो कन्डिसनमा मुलुक पुर्याउने व्यक्ति आउँछन्, अहिलेको भन्दा राम्रो पनि सक्ने हुन सक्छन्, हुन सक्छन्, त्यस्ता मान्छेहरू आउँछन्।
हजुर, अहिलेको भन्दा राम्रो बनाउन सक्छ। बालेन शाह जस्ता हुन सक्छन्, हर्क साम्पाङ जस्ता हुन सक्छन् होइन? हजुरलाई हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ सर?
हजुर, हर्क साम्पाङ हेर्नुहोस्, एउटा अब माझ किराँतमा हुर्केको जन्मेको एउटा चाहिँ युवक होइन, अलिकति केही गरौँ भने उनमा एउटा भावना ओतप्रोत छ।
हजुरलाई हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
उनको कतिपय अवस्थामा उनका भाषाहरू, लेखनहरू, बोलाइहरू विवादमा आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर उनी समग्रमा चाहिँ समाजप्रति, आफ्नो नगरप्रति चाहिँ केही गरौँ भन्ने एउटा भावना बोकेको मेयर हुन् होइन। अब उनले पनि एउटा मेयरको आफ्नै सीमित कार्यक्षेत्र छ, सीमित साधन स्रोत छ, त्यसले गर्दा जति चाहेको छ सबै गर्न सक्दैनन्। तर उनको चिन्तन चाहिँ पोजिटिभ छ, त्यो पनि एउटा सकारात्मक सराहनीय कुरा हो
उनी जस्तै नेताहरूले यो देशलाई सकारात्मक दिशातिर, उनी रवि लामिछाने, बालेन्द्र शाह जस्ता व्यक्तिहरूले देशलाई एउटा समुन्नतितिर लान सक्ने सम्भावना देख्नुहुन्छ?
होइन। अब रवि लामिछाने अहिले धेरै विवादमा छन्, त्यसले गर्दा उनको बारे भन्दा पनि बालेनको अहिले निर्विवाद भनेको अलिकति ऊ भनेको बालेन शाह हुन्, हर्क साम्पाङ हुन्, अब गोपी हमाल हुन् होइन।
हजुर हजुर।
यस्ता मान्छेहरू छन् जो भविष्यको पछि चाहिँ आशावादी हुन सकिन्छ। अब
भनेपछि रवि लामिछानेको विकल्पमा यी तिनजनाले एउटा राजनीतिक दल स्थापना गरेर आयो भने जनताले स्वीकार्न सक्छ होइन?
गर्न सक्छन्, गर्न सक्छन्, गर्न सक्छन् होइन। रविले पनि आफूलाई सुधार गरेर हिजोको कुरालाई के छ भने त्यसलाई चाहिँ गल्ती करेक्सन गरेर हेर्नु, रत्नाकर डाको चाहिँ वाल्मीकि हुन्छन् भने अब रविले चाहिँ हिजोको गल्ती सधैँभरि त्यही एउटा गल्ती गर्यो भने गल्ती गरिरहन्छ, त्यो चाहिँ अपराध गरिरहन्छ भन्ने कुरा होइन। सुध्रिन सक्छन्, समय परिस्थितिले मान्छेलाई सुधार्छ पनि हेर्नुहोस् होइन।
हजुर।
अब बालेनहरूले नयाँ पार्टी बनाउन सक्छन्, त्यसमा अलिकति जनताको आकर्षण पनि छ। अब उनीहरूले कसरी एजेन्डा ल्याउँछन्, विषयवस्तुको उठान कसरी गर्छन्, समस्याको कसरी उजागर गर्छन्, आफूलाई कसरी प्रस्तुत गर्छन्, त्यसमा भर पर्छ उनीहरूको राजनीति अगाडिको राजनीतिक कदम।
हजुर। अन्तमा सर, अब रवि लामिछानेको यो मुद्दाको भविष्य के होला, कसो होला?
अब हेर्नुहोस्, अब
अब जस्तो कि रवि लामिछानेलाई पोखराबाट जे जसो होला, अब एक हप्ताभित्रमा अथवा 10 दिनभित्रमा उनको मुद्दाको एउटा टुङ्गो लाग्छ, उनी धरोटीमा छुट्छन् अथवा उनलाई पूर्वपक्षको लागि पठाइएला, त्यो आफ्नो ठाउँको रहन्छ।
लाग्छ या जेल जान्छन् या जान्छन्।
जस्तो कि अरू चारवटा जिल्लाहरूमा पनि त हुन्छ नि, रवि लामिछानेले पोखराबाट त्यो मुद्दाको छिनोफानो भएर पूर्वपक्ष अथवा त्यो कारागार चलान भएर आयो भने बाँकी चारवटामा पनि फेरि उनले दोहोऱ्याएर मुद्दा लड्न, उनले धरोटीमा पायो भने फेरि त्यहाँबाट पक्रिने अवस्था आउँछ कि के हुन्छ यसमा?
अब यो होइन कानुनी कुरा के छ, अब त्यो म अलिक त्यसमा मलाई अध्ययन छैन, कानुनी पाटो होइन, त्यो कानुनका विज्ञहरूले जान्लान्।
हजुर।
तर अब मलाई लाग्छ धेरै त्यसो नगर्ला, उनलाई अब सानै सानै मुद्दा अभियोजन गर्ला अनि गर्ला, धेरै त्यसो लामो प्रक्रियामा नजाला, किनभने समय सीमित छ। अझ हाम्रो सम्मानित अदालत चाहिँ एकदम निष्पक्ष छ, अदालतले चाहिँ पक्कै पनि उचित फैसला गर्छ, समयको प्रतीक्षा गरौँ।
अन्तमा के भन्नुहुन्छ सर आम दर्शकहरूलाई जसले यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ?
अब हेर्नुहोस्, अहिले अब यो हिउँदको महिना छ, तराईमा चाहिँ अब अहिले त शीतलहर चलेको छैन, शीतलहर चल्छ, यो चिसोबाट बचौँ होइन। अब राजनीतिक मौसम चिसो भएसँगै राजनीतिक तातो छ, यो राजनीतिक तातो भयो भने प्रकृतिले चाहिँ मौसम चिसो भएको हुनाले यो शीतलहरबाट बचौँ, ठन्डीबाट बचौँ, त्यही नै हो सबैलाई मेरो।
त्यही भन्नुहुन्छ सर। हस्, समय दिनुभयो, धन्यवाद यो समय संवादको लागि।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद छ।